डराउने कुरो त योभन्दा अगाडि डन नभन्दा पनि डराएकै हो। अब दुर्गेशसँगै जोडेर मेरो फोटो पठाइदिएर छ जेल सेल के भनेर, एकछिन त म पनि तर्सेँ। गाँजा खानुपर्छ आज दुनियाँ ह्याप्पी तिहार चिसो बियर भन्दै आएर छ, लास्टमा गएर वाद विवादमा पऱ्यो होइन। दुःख त आफूले गरेको अलिक लागिहाल्छ, तातोनो छाराको भनौँ न, उसमा चाहिँ गएर मुसिने वाद विवाद आउनु चाहिँ ठिक होइन जस्तो लाग्छ मलाई। ठिकै छ, चर्चित गाना पनि दुर्गेश भाइले बनायो, योभन्दा अगाडि पनि राम्रै चलेको दुर्गेश भाइको होइन। तर अब आउँदा चाहिँ अब बनाउँदा चाहिँ यस्तो वाद विवादमा मुसिने खालको गानाहरू नबनाउनु होला भन्न चाहन्छु म। सुन डन चाहिँ नभनिदिनु होला, सुन मान्छे नै भनिदिनु होला होइन। समाजसेवा गरे पनि डन हुन सकिन्छ। गेटअप अलिक चेन्ज भइसकेपछि यो पनि डनै भन्ने सोच्दो रहेछ कि। दुई चारजना चाहिँ हान्यो होइन, मलाई मार्ने हिसाबले आएर पछाडिबाट फ्याट्टै हानेर मार्छ भने छुट्टै कुरा हो होइन। यदि मार्दैन, मार्न सकेन भने त्यो पनि बाँच्दैन, त्यही हो। आँखामा खत, अब टाउकोमा टाका मारेको खत मेरो पनि छ, मैले पनि अरूको बनाएँ धेरै छ। जब काठमाडौँ छिरिसकेपछि मैले फाइट धेरै गरिनँ होला, त्यही 3-4 चोटि चाहिँ भयो होला, 4-5 चोटि नै भनौँ न। अब हेराइ हुन्छ होइन, मुख छोड्ने हुन्छ गाडीमा, त्यस्तोलाई चाहिँ बाटो सेकेरै कुट्ने हो, अगाडि जाने गाडी तेर्स्याउने अनि दिइहाल्ने हो चार्ज। फाइट परेर मलाई गौशालामा एक रात थुनेको चाहिँ राम्रोसँग याद छ। अब कहिले नपरेको पहिलोचोटि पर्दाखेरि नराम्रो फिल पनि भयो, आफ्नो परिवारले पनि अलिकति नराम्रो तरिकाले हेऱ्यो, यो त गुन्डै पो रहेछ भन्ने खालको पनि भयो र पिर पनि गऱ्यो होइन। मन पराउने धेरै छ होइन, मन परायो भन्दैमा अब ल्याइहाल्ने कुरो पनि हुँदैन। यतिको मान्छेलाई चाहिँ श्रीमान बनाउनु पाएँ, 1-2 वर्ष बस्थेँ, यसलाई नाङ्गे झार पारेर छोडेर हिँड्थेँ भनेर लेखेको रहेछ होइन। म चाहिँ एकदम सावधानी, केटी भनेपछि टाढा, एकदम एकदम टाढा, त्यो काम मबाट हुँदैन। लेडिजहरूबाट चाहिँ अलिक टाढै छु कि, अलिक परै छु। फोकटलालमै अब भाटा हान्छु र अब लाइफ ड्यामेज गर्छु भन्छ भने चाहिँ, मलाई तोकेरै भन्छ भने चाहिँ लाइफ ड्यामेज चाहिँ कसको हुन्छ त्यो फिल्डमा उत्रेपछि थाहा हुन्छ होइन। अहिले नभनौँ, अब म चाहिँ दुनियाँ गुन्डा पठाउँछु केटा पठाउँछु पनि भन्दिनँ, तर परिसकेपछि फिल्डमा उत्रेपछि के के आउँछ भन्ने कुरो त्यही बेलामा थाहा हुन्छ। त्यस्ता कमेन्ट गरेको चाहिँ बङ्गारै झारिदिन्छु, हातै चिलाएर आउँछ मेरो होइन, सकसकाएर आउँछ। एक सर्ट मात्रै हान्नु पाए नि हुन्थ्यो जस्तो भइरहेछ, किनभने त्यसको बाउको सम्पत्ति मैले लगाएँ होइन, दुःख गरेर मैले लगाएको हो। त्यसले चाहिँ त्यो गर्नुपर्ने कुरै छैन, भन्नुपर्ने कुरै छैन। या तामा लगाउँ या पित्तल लगाउँ या सुन लगाउँ होइन। राम्रो कमेन्ट गर्नु मन लाग्छ भने गरे हुन्छ सुन मान्छेलाई, होइन भने यस्तो खालको कमेन्ट नगरे हुन्छ। नजिकै भए बङ्गारै झार्दिएँ मैले। म एउटा छोरा मान्छेले चाहिँ मारवाडी लाउँदा कस्तो देखिएला त भन्ने हिसाबले मैले लाज नमानिकन के नमानिकन छोरी मान्छेले लगाउने कुरो मारवाडी बनाएर लगाएको हो। अनुहारमा थपे मैले मतलब आँखाको चाहिँ झऱ्यो, यो चारवटा थियो होइन, दुईवटा मात्रै छ, यो चारवटै थियो, यो झऱ्यो, यहाँको दुईवटा झऱ्यो। अनि मैले थपेको भनेको तपाईँहरूले भेट्नु पर्छ, यो नाकमा थपेँ होला सायद, यो भर्खरै छेडिएर बनाइरहेको छु, यो चाहिँ भर्खर हानिरहेको छु होइन, यिनीहरू हो थपेको चाहिँ।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
सुभाष दालाई हार्दिक स्वागत छ।
धन्यवाद भाइलाई पनि, एकदम आराम कुशल छु र भेटघाट भइरहेछ हाम्रो
आराम हुनुहुन्छ? एकदमै भेटघाट भइरहेछ है। मिडियासँग कतिको सहकार्य गर्दै हुनुहुन्छ पछिल्लो चरणमा?
एकदमै धेरै। जब दुर्गेश भाइको गाना मैले एउटा भिजुअल गरेको थिएँ, त्यहाँबाट यता त म फुर्सदै भएन, त्यति मिडियाहरू आयो,
लगभग कति मिडियाहरूसँग फेस गर्नुभयो?
भयो होला लगभग 22-23वटा मिडिया आयो होला।
जे होस्, दुर्गेश को डन आयो डन भन्ने गीत थियो है।
एकदमै।
तपाईँले दुर्गेशको एउटा एकदमै चर्चित गीतमा अभिनय गर्ने मौका पाउनुभयो होइन, कस्तो अनुभूति भयो?
होइन, अनुभूति भन्दा पनि म दसैँको टाइममा एकदम बिजी थिएँ मेरो चाहिँ, किनभने कर्मचारीहरूलाई बिदाई गर्नु थियो। मलाई एकदम फोन आएको आएकै गऱ्यो होइन। अब दुर्गेश भाइको त सम्पर्क मसँग थिएन, अब दुई तिनचोटि फोन मैले उठाउँदै उठाएन, सेभ थिएन, को को होला अब यो पैसा माग्ने त होला नि यस्तो फिल भयो आफूलाई। र अनि लास्टमा अन्तिममा उठाउँदाखेरि चाहिँ म दुर्गेश भाइ बोलेको भनेर भने कि, अनि किन होला भाइ भन्दाखेरि दाइ तपाईँलाई सुहाउने खालको रोल छ, तपाईँ जसरी नै आइदिनु पऱ्यो भने। अनि त्यही भएर म दसैँको दिनमा कामलाई थाती राखेर पनि एक घन्टाको टाइम दिनु गयो।
दुर्गेशजीले आफैले तपाईँलाई सम्पर्क गर्नुभएको थियो है?
आफैले हो।
अनि दुर्गेशले सम्पर्क गरिसकेपछि तपाईँलाई कस्तो लाग्यो?
होइन, मलाई त खासै त्यस्तो उत्साह खुसी पनि लागेन।
पहिला पनि दुर्गेशजीलाई चिन्नुहुन्थ्यो?
होइन, भेटघाट थिएन हाम्रो।
जे होस्, उहाँले गीतहरू गाउनुहुन्थ्यो होइन?
त्यो हेरिरहेको थिएँ मैले, देखिरहेको थिएँ, तर अब मैले गाना सुनेर होइन कथावस्तु के छ सुनेर जानु पाएको चाहिँ अलिक राम्रो हुन्थ्यो।
अब ले गाजा खानुपर्छ आज दुनियाँ ह्याप्पी तिहार चिसो बियर भन्दै आएर छ, लास्टमा गएर वाद विवादमा पऱ्यो होइन। दुःख त आफूले गरेको अलिक लागिहाल्छ। अब दुर्गेशसँगै जोडेर मेरो फोटो पठाइदिएर छ जेल सेल के भनेर, एकछिन त म पनि तर्सेँ होइन। भरे क्लिक गरेर हेर्दा त वास्तवमा मेरो बारेमा त के रहन्छ। अनि दुर्गेश भाइले चाहिँ माफी साफी मागेर आइसकेको रहेछ भन्नु।
तपाईँले शब्दहरू चाहिँ हेर्नु भएको थिएन गीतको होइन?
अनि मैले सुनिनँ, अचानक पऱ्यो हतारमा। अब अलिअलि हल्का फल्का मेकअप गरिदियो अनि हलमा छिरेर म्युजिक बजिहाल्यो। अब बियर उड्याउने नाच्ने त्यस्तो खालको रहेछ, भटाभटी भयो। म हतार थियो फर्केर आइहालेँ, मलाई केही थाहा
जस तपाईँले त्यो शब्दहरू त्यहाँ पनि त्यति राम्रो केयर गर्नु भएन।
गरिनँ मैले।
पहिला नै शब्द यस्तो थियो भन्ने थाहा पाउनु भएको थियो भनेदेखि गर्नुहुन्थेन कि?
होइन, म त यस्तो वाद विवादमा मुछिने छ भने त म गर्दै गर्दिनँ, किनभने म एउटा काम समाजसेवा काम गरेर हिँड्ने मान्छे होइन। अब यो तातो छाराको भनौँ न, उसमा चाहिँ गएर मुछिने वाद विवाद आउनु चाहिँ ठिक होइन जस्तो लाग्छ मलाई।
जस दुर्गेशजीले एकदमै यो गीत चर्चित गीत गाउनुभयो, बनाउनु भयो, धेरै चर्चामा पनि आयो, चल्यो पनि होइन, उहाँले के सन्देश छोड्नुहुन्छ?
दुर्गेश भाइलाई ठिकै छ, चर्चित गाना पनि दुर्गेश भाइले बनाए, योभन्दा अगाडि पनि राम्रै चलेको दुर्गेश भाइको होइन। तर अब आउँदा चाहिँ, अब बनाउँदा चाहिँ यस्तो वाद विवादमा मुछिने खालको गानाहरू नबनाउनु होला भन्न चाहन्छु म,
अब चाहिँ यस्तो विवादमा मुछिने खालको गानाहरू नबनाउनु होला, राम्रो बनाउनु होला, तपाईँको त्यसै पनि राम्रो छ होइन, यसरी मुछिनै पर्दैन भन्न चाहनुहुन्छ।
त्यही भन्न चाहन्छु।
तपाईँलाई दुर्गेशको गीतबाटै होला सायद होइन, तपाईँलाई सुन मान्छे भनेर सबैले चिनिरहनु भएको होइन, तपाईँलाई सुन्डन भन्न थाल्नु भएछ, तपाईँको प्रतिक्रिया चाहिँ कस्तो छ?
मैले अघि नै भनेको छु, सुनडन चाहिँ नभनिदिनु होला, सुन मान्छे नै भनिदिनु होला होइन। किनभने नेपालमा पुरुषमा मै पर्छ होला बढी सुन लाउने चाहिँ होइन, गालादेखि ओठदेखि लिएर सारा भनौँ न भागमा लगाउने चाहिँ मै पर्छ होला, सुन मान्छे भनिदिएको ठिक लाग्छ होइन। डन चाहिँ कटाइदिनु होला, हटाइदिनु होला भन्न चाहन्छु।
नेपाली समाजमा मात्रै डनलाई अलिकति नेगेटिभ सेन्समा हेरिन्छ होइन, वास्तवमा डन भनेको त राम्रो काम गर्नेहरूलाई पनि त डन भनिन्छ नि, समाजसेवी गर्नेहरूलाई, विदेशमा धेरै राम्रो काम गर्नेहरूलाई पनि त डन भनिन्छ नि, यसमा चाहिँ के छ विचार?
होइन ठिकै हो, धेरै किसिमको डन हुँदो रहेछ। कोही अब लुटेर खाने, थर्काएर खाने होइन, हलेर हिँड्ने पनि डन हुँदो रहेछ। तपाईँले भने जस्तो समाजसेवा गरेर पनि डन हुन सकिन्छ होइन। नेपालमा चाहिँ अलिकति अब गेटअप अलिक चेन्ज भइसकेपछि यो पनि डनै भन्ने सोच्दो रहेछ कि, तर त्यो होइन वास्तवमा।
जस तपाईँले आफूलाई सुन मान्छे भनेर चिनिदियोस् भन्ने तपाईँको चाहना।
एकदमै मेरो चाहिँ सुन मान्छे भनिदियोस् होइन, सुन डन चाहिँ नभन्नु होला।
यति धेरै सुन लाउनु भएको छ, लगभग 40-50 तोला छ तपाईँको अनुहारमा होइन, यसरी सुन लगाएर हिँड्दाखेरि तपाईँलाई एट्याक गर्ने, लुट्न खोज्ने जीवनमा कति वर्ष भइसक्यो होइन, ती बिचबिचमा के के घटनाहरू घटे केही छ स्मरणमा?
अहिलेसम्म मलाई त्यस्तो केही सङ्केत छैन होइन, परेको छैन भनौँ। अब अरू अरू विषयमा अब न्यु त के बनायो त्यो उहाँहरूले जान्ने कुरा हो। अरू अरू विषय लिएर दुई चारजना चाहिँ हानियो होइन, त्यसपछि मलाई के थाहा छैन, मैले भनिरहेको छु। अब मलाई मार्ने हिसाबले आएर पछाडिबाट फ्याट्टै हानेर मार्छ भने छुट्टै कुरा हो होइन। यदि मार्दैन, मार्न सकेन भने त्यो पनि बाँच्दैन, त्यही हो
जस तपाईँलाई तपाईँको भनाइ सुनिराख्दाखेरि त बौद्धतिरको डन भन्न पनि सुहाउँछ कि क्या हो?
होइन। मलाई बौद्धको पनि नभन्नुहोस्, नयाँ बस्तीको पनि नभन्नुहोस् होइन, सुन्दाई भनेर बोलाइदिनुहोस् होइन। अब डन भनेपछि अर्कै छाप हुन्छ नेपालमा चाहिँ होइन, त्यो भएर म डन होइन।
जस फाइट चाहिँ कतिचोटि गर्नुभयो अहिलेको उमेरसम्म आइपुग्दा?
अब बच्चाको त मेरो कति कति रेकर्डै कति छ होइन। अब आँखामा खत, अब टाउकोमा टाका मारेको खत मेरो पनि छ, मैले पनि अरूको बनाएँ धेरै छ। जब काठमाडौँ छिरिसकेपछि मैले फाइट धेरै गरिनँ होला, त्यही 3-4 चोटि चाहिँ भयो होला, 4-5 चोटि नै भनौँ न।
खास के न्युमा हुन्थ्यो फाइट चाहिँ?
त्यस्तो अब हिँड्दै जाँदाखेरि अब हेराइ हुन्छ होइन, मुख छोड्ने हुन्छ गाडीमा, त्यस्तोलाई चाहिँ बाटो सेकेरै कुट्ने हो।
बाटो छेकेरै कुट्नु भएको छ।
गाडी तेर्स्याउने, अगाडि जाने, गाडी तेर्स्याउने अनि दिइहाल्ने हो चार्ज। अब के गर्नु त।
त्यसरी फाइट गरिराख्दाखेरि प्रहरीले समाएर लगेको चाहिँ हिरासतमा राखेको कुनै क्षणहरू छ?
म एकचोटि धेरै वर्ष अगाडिको कुरो हो होइन, लगभग भयो होला 22-25 वर्ष, 22 वर्ष लगभग भयो होला। त्यो बेला म माङकालमा बस्थेँ। त्यसै फाइट परेरै भनौँ न, फाइट परेर मलाई गौशालामा एक रात थुनेको चाहिँ राम्रोसँग याद छ।
गौशालामा एक रात बस्नुभयो।
एक रात म बसेँ, पहिलो रेकर्ड मेरो।
त्यो बेला त्यो रात गौशालाको ठानाभित्र बिताउँदै गर्दाखेरि चाहिँ मनमा कस्तो कुराहरू खेलिरहेको थियो? यो काम ठिक होइन रहेछ भन्ने लागेको थियो?
होइन होइन, मलाई त यस्तो मेरो गल्ती नै थिएन होइन। गल्ती नहुँदा पनि अब अलिकति हेपेको जस्तो चाहिँ मैले चार्ज गरेँ हो होइन, कुटे हो होइन।
लगेर थुनायो। थुनाइसकेपछि मलाई चाहिँ नराम्रो त फिल भइहाल्छ नै होइन। अब कहिले नपरेको पहिलोचोटि पर्दाखेरि नराम्रो फिल पनि भयो, आफ्नो परिवारले पनि अलिकति नराम्रो तरिकाले हेऱ्यो, यो त गुन्डै पो रहेछ भन्ने खालको पनि भयो र पिर पनि गर्यो होइन। अर्को कुरो मलाई रिस चाहिँ के भयो भने, ठिक छ मलाई एक रात थुनाइस् होइन, तँलाई चाहिँ म सिध्याएर छोड्छु भनेर होइन, यति इख बढ्यो क्या मेरो। ठिक छ म भोलिपल्ट निक्ले पनि मैले वारेन्ट पनि दिएँ तँलाई, अब तँलाई म यो काठमाडौँ सिध्याउँछु, म आफै सिद्धिन्छु भन्ने हिसाब पनि भयो। लास्टमा त्यो मान्छे चाहिँ आफ्नो भनौँ न परिवार लिएर यो ठाउँ छोडेरै भागेको घटना पनि छ कि।
तपाईँले यति धेरै सुन लाउनु भएको छ, नेपाली समाजमा कतिपय युवतीहरू चाहिँ धन भनेपछि मरी हत्या गर्छन् होइन, त्यस्ता युवतीहरू तपाईँको जीवनमा आइपरेको छ कि छैन?
अब यस्तो आइपर्नुभन्दा पनि अब मन पराउने धेरै छ होइन। मन परायो भन्दैमा अब ल्याइहाल्ने कुरो पनि हुँदैन, बुझ्नुपर्छ, मन मिल्नुपर्छ होइन। अर्को कुरो एउटा कमेन्टमा, मेरै कमेन्टमा भनेको छ, यतिको मान्छेलाई चाहिँ श्रीमान बनाउनु पाएँ, 1-2 वर्ष बस्थेँ, यसलाई नाङ्गे झार पारेर छोडेर हिँड्थेँ भनेर लेखेको छ होइन। म चाहिँ एकदम सावधानी, केटी भनेपछि टाढा, एकदम एकदम टाढा, त्यो काम मबाट हुँदैन।
तपाईँले त्यो जुन कमेन्ट छ नि त्यसले सचेत बनायो होइन?
एकदम सचेत, चाह्यो भने छोरी मान्छे सक्छ पनि के। यो घटना जस्तै एउटा अब त्यो राजनीतितिर त नजाउँ र पनि अहिले महरा जस्तो मान्छे सभामुख अहिले 5 वर्ष जेल के भनिरहेछ नि, भने त हामी त साधारण पब्लिक हो, चाह्यो भने सेकेन्डमा जे पनि हुनसक्छ। त्यो र म लेडिजहरूबाट चाहिँ अलिक टाढै छु कि, अलिक परै छु।
त्योभन्दा पहिला तपाईँलाई जबसम्म कमेन्ट आएको थिएन त्यो खालको होइन, र महरा सरको घटनाहरू पनि घटेको थिएन, त्योभन्दा अगाडि चाहिँ तपाईँसँग कतिको सम्पर्क हुन्थ्यो?
पहिला सावधानी
तपाईँ सावधानी त अपनाउनु भएको थिएन त्यति बेला त कस्तो हुन्थ्यो अवस्था?
होइन, म त एउटा सभामुख पऱ्यो र मात्रै म सावधानी भएको भन्ने कुरा होइन, म पहिलादेखि नै सावधानी हो। म धेरैको देख्छु होइन, घटना घटेको देख्छु होइन। अब म अहिलेसम्म मलाई यत्रो मिडियाको भाइहरूले माया गर्नुभएको छ, भेट्न आउनु भएको छ, इन्टरभ्यू लिनुभएको छ, सबैले हाई हेलो दाई भनेको छ, फोटो खिचेको छ, खुसी लाग्छ नि त होइन। त्यो त सेकेन्डमा मेरो त खरानी हुने सम्भावना हुन्छ कि, त्यो भएर सोच्नुपर्छ मान्छेले होइन, बुझेर मात्रै काम गर्नुपर्छ। भोलि चाहिँ सुन मान्छे खोरमा भयो भने त राम्रो हुँदैन होइन, त्यही भएर चाहिँ म सावधानी छु,
एकदम सावधानी। जस्तो कि महिलाले नै होइन विश्वयुद्ध पनि गराउन सक्छ, ठुलो ठुलो काण्डहरू महिलाले नै घटाउन सक्छ भन्ने कुराहरू पनि धेरै प्रुफहरू छन् होइन, त्यो हिसाबले तपाईँ एकदमै सावधानी हुनुहुन्छ।
एकदमै सावधानी म।
तपाईँको एउटा सुन्दरी जलको बाबाको नामसँग पनि जोडिएर आयो नि नाम, के भन्नुहुन्छ?
अब सुन्दरी जलको बाबासँग बाबाले एउटा गाना बनाएर छ पहिलो एल्बम बम बम भोले भन्ने होइन। त्यसले नम्बर चाहिँ कहाँबाट पायो मलाई थाहा भएन। अनि झलक झुलुक मलाई पनि राख्नको लागि, सुन मान्छे राख्नको लागि बोलाएर छ, म गएँ। दिनभरि पानीमै भनौँ भिजेर नै सुटिङ गरियो हल्का फल्का। अब ठिकै जस्तो लाग्यो, तर वास्तवमा पछि म आइसकेपछि बिहा गर्यो अरे भन्ने कुरा पनि सुन्यो, हरेक कुरा सुन्यो। दुनियाँलाई चाहिँ भाटा हान्छु, लाइफ ड्यामेज गरिदिन्छु भन्ने शब्दहरूले चाहिँ मलाई पनि दुःख लाग्छ। त्यो खालको शब्द नगर्नु होला, कसलाई भनेको कि तोकेर भन्नु होला होइन, फाइनलै हुन्छ नि त, कि मलाई नै भन्नु पऱ्यो सिधै होइन, कि अर्को कोसँग रिस छ त डाइरेक्ट भन्नु पऱ्यो नि होइन, मिडिया मार्फत। अब भनेको छ भाटा हान्छु र लाइफ ड्यामेज गर्छु भनेर, अब तर कसलाई भनेको कुरो थाहा भएन, तर त्यो खालको शब्दहरू नगर्दा ठिक होला मेरो भन्ने म चाहन्छु।
त्यस उहाँले त्यसो भनिराख्दाखेरि कता कता मलाई नै भन्यो कि भन्ने पनि पर्छ तपाईँलाई?
होइन, मलाई पर्दैन, किन नबिराउनु, न के भन्छ नि, नडराउनु भन्छ नि होइन। अब कुनै गल्ती गरिरहेको छैन होइन, अब फोकटलालमै अब भाटा हान्छु र अब लाइफ ड्यामेज गर्छु भन्छ भने चाहिँ, मलाई तोकेरै भन्छ भने चाहिँ लाइफ ड्यामेज चाहिँ कसको हुन्छ त्यो फिल्ममा उत्रेपछि थाहा हुन्छ होइन। अहिले नभनौँ, अब म चाहिँ दुनियाँ गुन्डा पठाउँछु केटा पठाउँछु पनि भन्दिनँ, तर परिसकेपछि फिल्ममा उत्रेपछि के के आउँछ भन्ने कुरो त्यही बेलामा थाहा हुन्छ
लाइफ ड्यामेज होइन, भाटा हान्ने भन्ने कुराहरू बाबाको एकदमै भाइरल शब्दहरू हुन् होइन, यी शब्दहरू खास समाजको निम्ति सही हो कि गलत हो?
होइन। त्यस्तैको अहिलेको यङ जेनेरेसनको भाइ बहिनीहरूलाई पच्ला हो होइन, तर हामी जस्तो मान्छेलाई पच्दैन। उहाँको शब्द भाइरल होला होइन, तर सबैले त्यो शब्द पच्दैन कि।
तपाईँलाई कमेन्टमा धेरै भाइरल हुनुहुन्छ, धेरै कमेन्टहरू पनि आएको छ, सबै त के हेर्नुहुन्थ्यो होला होइन, के के कमेन्टमा तपाईँले जति सुनहरू लाउनु भएको छ नि यी सबै नक्कली हुन् भन्छन्, के भन्नुहुन्छ उहाँहरूलाई?
मैले अघिल्लो मिडिया पनि भाइलाई पनि भनेको छु, त्यस्ता कमेन्ट गरेको चाहिँ बङ्गारै झारिदिन्छु, हातै चिलाएर आउँछ मेरो होइन, सकसकाएर आउँछ, एक सर्ट मात्रै हान्नु पाए नि हुन्थ्यो जस्तो भइरहेछ। किनभने त्यसको बाउको सम्पत्ति मैले लगाएँ होइन, दुःख गरेर मैले लगाएको हो। त्यसले चाहिँ त्यो गर्नुपर्ने कुरै छैन, भन्नुपर्ने कुरै छैन। या तामा लगाउँ या पित्तल लगाउँ या सुन लगाउँ होइन। राम्रो कमेन्ट गर्नु मन लाग्छ भने गरे हुन्छ सुन मान्छेलाई, होइन भने यस्तो खालको कमेन्ट नगरे हुन्छ। नजिकै भए बङ्गारै झार्दिएँ मैले।
जस तपाईँको आफ्नो सुन यो सक्कली हो भन्न चाहनुहुन्छ?
एकदमै 100% डराउनु पर्ने कुरै छैन।
100%।
आफ्नो सम्पत्ति लाउनु छ, पित्तल भनेर हिँड्छु त म कहिले हिँड्दिनँ नि, त्यही भएर चाहिँ नभन्नु होला त्यो शब्द चाहिँ।
पहिलाको भन्दा सुन पनि तपाईँको एकदमै ठुल्ठुलो धेरै चेन्ज भएको छ होइन? कुन कुन पछिल्लो चरणमा चाहिँ कुन कुन चेन्ज गर्नुभयो?
पहिला मेरो ठुलो त ठुलै थियो, सादामा थियो, देख्नु भयो होला। अहिले यो मारवाडी बनाएँ मैले, यो तलको ठुलो थपेर। यो चाहिँ अलिकति गाउँले हजुरआमा भनौँ मम्मीहरूले लाउनुहुन्थ्यो। यो चाहिँ मैले के सोच बनाएँ भने आफैले बनाएको हो होइन। अब यो लोप हुँदै गइसक्यो नि त, प्रायः लगाउँदैन गाउँघरमा पनि, अहिले सिस्टम फरक भइसक्यो। म एउटा छोरा मान्छेले चाहिँ मारवाडी लाउँदा कस्तो देखिएला त भन्ने हिसाबले मैले लाज नमानिकन के नमानिकन छोरी मान्छेले लगाउने कुरो मारवाडी बनाएर लगाएको हो। अलिकति थपेको पनि हो र ठुलो हल्का बनाएको पनि हो।
जस पहिलाको सादा थियो त्योभन्दा यो चाहिँ धेरै परिष्कृत राम्रो छ नि।
यो मैले धेरै खोजेँ बजारमा, पाउनु त पाइने होइन, तर यस्तो राम्रो डिजाइन नपाइने। मैले यो चाहिँ धरानमा अर्डर गरेर बनाएर लगाएको यो चाहिँ।
जस अहिलेको नेपाली समाजमा महिलाहरूले लाउने यत्रो ठुल्ठुलो मारवाडीहरू यति ठुलो त पक्कै पनि लाउनुहुन्थेन होला, धेरै ठुलो छ तपाईँको एउटा त।
यो त हो ठिक भन्नुभयो, लगाउनु त लगाउनुहुन्छ काहीँ काहीँ, तर एकदमै सानो होइन। मलाई त अझ इच्छा पुगेकै छैन, अझ ठुलो बनाउने मन थियो। त्यो पसलको भाइले पनि यहाँभन्दा ठुलो त कत्रो होला दाइ भन्नु थाल्यो, त्यही भएर लु यत्रै बनाइदियो भने यत्रो बनाएर लगाइरहेको छु।
अझै योभन्दा ठुलो बनाएर लगाउने रहर छ?
एकदमै रहर छ, अब गर्दैछु। सुग्घरले भेटेको हुनाले मैले यो छेड्ने काम कम गरेको छु र लगत्तै अब छेड्दै पनि छु भनौँ। हिजो भर्खर गालामा हानेर आएको हो होइन। अब धेरै
पछिल्लो चरणमा धेरै सुनहरू फेरि थप्नु भएको छ होइन? पहिला पनि हामीले सोधेका थियौँ, अहिले फेरि सुनहरू थप्नुभयो। लगभग कति तोला जति छ अहिले चाहिँ?
समथिङ होला 50-55
50, 55, 60 जति अहिले पुग्छ है?
पुग्छ।
त्यति तोला भइसकेपछि त करोडभन्दा माथि जान्छ कि कति पर्छ?
कति पर्छ मलाई मैले पनि हिसाब कहिल्यै जोड्दिनँ, लगाउँदै बिल बनाउँदै लगाउँदै गर्छु होइन। मसँग यति छ भने म कहिले पनि भन्दिनँ।
पछि थपेको चाहिँ तपाईँले अनुहारमा केही अरू केही थप्नु भएको छ?
अनुहारमा थपेँ मैले, मतलब आँखाको चाहिँ झऱ्यो, यो चारवटा थियो होइन, दुईवटा मात्रै छ, यो चारवटै थियो, यो झऱ्यो, यहाँको दुईवटा झऱ्यो। अनि मैले थपेको भनेको तपाईँहरूले भेट्नुपर्छ, यो नाकमा थपेँ होला सायद। यो भर्खरै छेडिएर चाहिँ बनाइरहेको छु, यही चाहिँ भर्खर हानिरहेको छु होइन, यिनीहरू हो थपेको चाहिँ
तपाईँ खास तामाङ समुदायको तामाङको छोरो होइन? तपाईँको हातहरूमा पुरै शिवको चिन्हहरू देखिन्छ। तपाईँले बौद्ध धर्म मान्नुको साटा शिव अथवा हिन्दू धर्मतिर आकर्षण भएको हो कि पनि जस्तो देखिन्छ, खास किन?
होइन। म चाहिँ एकदमै शिव भगवान्को भक्तै हो होइन, एकदम शिव भगवान् धेरै मान्छु म। शिव भगवान्ले मलाई सपनामा पनि दिएको छ होइन, खल्तीमा मलाई एउटा औँठी हालिदिएको छ। तर त्यो रात चाहिँ ननिदाएको भए त राम्रो हुन्थ्यो अरे होइन। त्यो सपना देखेर पनि म निदाएँ, त्यही भएर धेरै कुराहरू चिताएको पनि पुगेको छैन होइन। तर म जहिले पनि शिव भगवान् नै मान्छु
तपाईँले सुन लाउनुभन्दा अगाडि शिवजीले खल्तीमा औँठी हालिदिनु भएको हो कि पछि हो?
होइन। सुन त लगाइसकेको थिएँ, तर यत्रो धेरै लगाएको थिएन होइन, थोथोरै थियो।
जस सुन थप्नलाई पनि उहाँले तपाईँको खल्तीमा धन छोडिदिनु भयो होला।
मैले पछि सुनाएँ सब भोलिपल्ट भनौँ न होइन। सुनाउँदाखेरि कतिपयले भने ननिदाएको भए चाहिँ त्यतिकै उज्यालो बनायो भने चाहिँ राम्रो हुन्थ्यो अरे कि, फेरि सुत्नाले अलिकति बिग्रियो कि।
हस्, तपाईँले हामीलाई एकदमै महत्त्वपूर्ण टाइम दिनुभयो होइन? तपाईँको उत्तरोत्तर प्रगति होस्, प्रगति गर्दै पनि जानुभएको छ। धेरै दर्शक श्रोताले तपाईँलाई मन पराइदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, माया गरिदिनु भएको छ। उहाँहरूलाई अन्त्यमा के भन्नुहुन्छ?
म यही भन्न चाहन्छु, बारम्बार मिडियामा आइरहेको छु होइन, नराम्रो कमेन्ट नगरिदिनु होला होइन। इच्छा छ त सुन्दाईसँग कुरा गर्नु होला, राम्रो कमेन्ट गरिदिनु होला, नराम्रो कमेन्ट नगरिदिनु होला भन्दै भाइहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
हस्, टाइम दिनुभयो, धन्यवाद।
ओके, धन्यवाद।